यहाँ बस, यहाँ बस क्या।
कि पैसा सकिएर हेर्दैछ क्या खुत्रुकेमा। खै यता आऊ त।
अस्ति ग्यास स्यास पनि किने हो।
किन्थे। खुत्रुके लिएर आऊ न। चाँडै भात खानुभएछ त आज।
भोक लाग्यो।
आच्छा, सुमनको के हो घुँडामा प्वाल छ त यार। सुमन, के हो त्यो खुत्रुकेमा? कति छ?
5 रुपियाँ।
5 रुपियाँ मात्र? अनि त्यही पनि झिक्न आँटेको हो?
होइन,
अनि के गर्न आँटेको त?
बाबालाई दिनु।
बाबालाई दिन आँटेको? किन बुवालाई के चाहियो अरे? के खाने अरे बाबाले?
फेरि हराउँछ नि।
हराउँछ? अनि बाबाले भात खानुभएछ, तिमीले खायौ? हजुर,
मैले त अघि नै खाएको।
अघि नै खाएको?
गाउँमा मान्छे भन्नु मैले।
गाउँको मान्छेले आएर लिपिदियो यो? ए, खाट पनि बाहिर निकाल्नु भएछ त नि।
भित्र गर्मी धेरै।
गर्मी धेरै भयो? ए, त्यही त, खाट पनि बाहिर निकाल्नु भएछ। त्यही त। ए, यो खाटहरू हामीले नि ल्याइदिएको हो क्या सर? त्यो यहाँ थियो नि त, त्यो अगाडि मैले भिडियोमा देखाएको अर्को खाट त।
फालिदिनु भयो।
फाल्दै। सुमन, मम्मीको याद आउँछ आउँदैन?
हजुर। आएर के गर्नु, बुवा र हामीलाई कहिले भेट्न आउनुहुन्न।
हो? कहिले कहिले आइदिए जस्तो हुन्छ हुन्न?
हुन्न।
हजुर।
साथीहरूको स्कुलमा, सबैजनाको साथीहरूको स्कुलमा मम्मी आउँछ।
हजुर हजुर।
मेरो मम्मी नआउँदा दुःख लाग्छ। मलाई पनि मम्मी भन्न मन थियो, तर हुनुहुन्न। मेरो मम्मीले चाहिँ किन छोडेर जानुभयो थाहा भएन।
कहिले काहीँ याद आउँछ आउँदैन सपनामा?
आउँदैन।
आउँदैन? किन
खोइ थाहा छैन।
छोडेर जानुभएकोले? मम्मी र बुवाको कसको माया लाग्छ धेरै?
बुबाको।
बुवाको धेरै लाग्छ? किनभने बुवाले छोड्नु भएको छैन नि त है। छोडेर जाने मम्मीको याद आउँदैन?
आउँदैन।
बुवालाई धेरै माया गर्छौ? कोटारी नगरपालिका 6 टेकबहादुर मग्राति दाईको घरमा आज हैन, सुमनको घर यहाँ चाहिँ हामीले ड्रोनबाट चाहिँ देखाउन खोज्दैछौँ यो गाउँ कस्तो आउँदो रहेछ हैन। अब हाम्रो चाहिँ खेमदेवन सरले चाहिँ ड्रोन उडाउँदै हुनुहुन्छ। टेकबहादुर दाई पनि लौरो टेक्दै टेक्दै आउँदै हुनुहुन्छ यतापट्टि। सुमन, कुन बसाइ हो यो?
हजुर।
मलाई उयो दिनु नि।
थकाइ लागेर बसेको हो? हँ? काम गर्दा गर्दा थकाइ लागेर बसेको हो होइन?
होइन।
परीक्षा दिइसक्यौ?
अब भोलि लाग्छ।
भोलि लाग्छ?
आज शनिबार हो कि बिहिबार हो?
ए, अनि पास हुन्छ यसपालि?
खोइ।
तिम्रो दाँत त के भयो? छैन त दुईटा अगाडि, यहीँ गर त।
भोलि
मुसाले खाइदियो?
होइन।
झरेछ त।
अस्ति निकालेको।
निकालेको? अनि खानासाना मजाले ग्यासमा पकाएर खाइरहेछौ?
अब ग्यास सकियो भन्नुहुन्छ बाबाले।
ग्यास सकियो भन्नुहुन्छ बाबाले? ए ठिक छ, म ल्याइदिन्छु नि है।
हुन्छ।
ज्ञानी भएको छौ अहिले सुमन हो?
बिहानैदेखि बेलुकैदेखि खुसी भयो।
भयो भने काम गर्नु कुदिहाल्छ र त्यो चाहिँ पैसा आउँछ नि त मलाई भन्छ, अनि कुदिहाल्छ।
हजुर।
के गर्नुभएको छ आन्टी भन्छ। अनि तँ ठुलो ढुङ्गा बोक्नु सक्दैनस् त, मसिन मसिन बोक्न भन्यो भने बोक्नुपर्छ अलिअलि त भन्छ क्या। त्यस्तै त्यस्तै कुरा गर्छ। म पैसा दिन्छ नि त सबैले, अलिअलि अब काम गरेपछि पैसा दिनु परिहाल्यो नि।
अनि पैसा पनि लिएर आउँछ?
10 20 50 100 रुपियाँ कमायो भन्दै थियो हिजो अस्ति पनि।
ए हो। अनि त्यो पैसाले चाहिँ के गर्दो रहेछ?
अनि के गर्छ त भन्दाखेरि चाहिँ म घरमा लगेर राख्छु, खुत्रीमा हाल्छु आन्टी भन्थ्यो। अब के गरौँ, अब मेरो घर अलिक तलै पर्छ।
ए अनि अरू पनि कामहरू गर्थे?
अरू कामहरू पनि भयो भने म गर्छु है आन्टी भनिदिनु मलाई भन्छ क्या, सुनाउनु गर्छु नि म काम केही भन्छ क्या।
कति वर्षको भयो होला नि यो भाइ?
कति वर्षको भयो त्यो त म 9 वर्ष पुग्यो।
8।
9 वर्षको? 9 वर्षको बच्चाले काम गरेर ल्याएर पैसा कमाएर ल्याउँथे।
दिन्छु म बाबालाई दिन्छु, यस्तो काम गर्छु पैसा आउँछ नि त मलाई भन्छ क्या। 10-20 रुपियाँ पैसा आयो भने कहाँ पाउनु भन्ने कुरा गर्छ क्या। त्यहाँ गएर मेरो घर अलिक तलै छ नि त।
त्यही भएर त्यहाँदेखि
अरू त म केही पनि जान्दिनँ, अब केही पनि सुने त्यति भन्थ्यो नानीले।
यहाँ उसैले अरू बेला पनि पकाएर दिन्थे?
पकाएर कहिले पकाउँछ क्यारे, कहिले दाइले नै पकाउनुहुन्छ होला।
ए ल, नमस्कार हजुर, के नाम पर्यो हजुरको?
नमस्ते सर, मेरो रिता दियाली।
रिता दियाली है।
हजुर, रिता दियाली।
यहाँको भाइको नाम चाहिँ के पो थियो?
सुमन मग्राति।
सुमन मग्राति है।
हजुर हजुर
भर्खर 8-9 वर्षको मात्रै हुँदै रहेछ होइन।
हजुर
अनि अघि एकजना दिदीले भने जस्तो काम गरेर ल्याउने, बाबालाई दिने होइन।
हजुर।
अनि अरू यहाँ तपाईँले देख्दा चाहिँ कसरी चाहिँ बसिरहेको थियो नि यी बाउछोरा?
ए हजुर, यो चाहिँ म यहीँको बासिन्दा हो।
हजुर।
मेरो जन्मथलो यहीँ हो। म बिहे गरेर अन्तै गएँ। त्यस पछाडि चाहिँ म आएर बस्दै गर्दाखेरि चाहिँ तपाईँको लगभग लगभग लकडाउनदेखि म पनि यतैतिर छु। म अलिकति बिरामीको कारणले म घरमै बसिरहेको थिएँ।
हजुर।
त्यस पछाडि अलिक सन्चो भएँ। त्यस पछाडि म अलिक गाउँ डुल्न थालेँ। गाउँ डुलेपछि मैले हिँड्दै डुल्दै गर्दाखेरि एउटा सामाजिक काम गर्नु खोज्दै गर्दाखेरि यहाँ आइपुगेँ। यहाँ आइपुगे पछाडि मैले देखेँ उहाँ दाइको हालत एकदमै नाजुक स्थिति देखेँ। त्यस पछाडि मैले थोरै भिडियो पनि बनाएँ। भिडियो बनाएर चाहिँ म आफै सेयर गरौँ कि भने फेरि त्यो पनि मैले त्यो गर्न चाहिनँ, किनभने म अलि लिगल मान्छे होइन, त्यो पनि मैले त्यो गर्नु हुँदैन भनेर मैले थपक्क राखेँ।
हजुर।
त्यस पछाडि मैले चाहिँ उहाँको सबै देखेँ, बिजोग देखेँ, नाजुक धेरै बिजोग देखेँ। त्यो बच्चाले चाहिँ खाना पकाएको त्यो भाँडा त्यस्तै हरेक हिसाबले सबै केही छैन केही छैन। अन्तखेरि मैले एकपल्ट चाहिँ पत्रकारको चाहिँ कोही मार्फत म पाउँछु कि भनेर मैले धेरै सङ्घर्ष गरेँ।
त्यो बाबुले नै खानासाना पकाएर
सङ्घर्ष गर्दै बाबुले नै खाना बनाएर आएको थियो त्यतिखेर। अनि लुगाहरू पनि भाँडाहरू पनि त्यस्तै थियो, कालै कालो थियो।
त्यो भाँडाहरू पनि
अब यसो भित्र अलिअलि खकालेर खाना पकाइरहेको देखेको थिएँ, खाएको देखेको थिएँ।
हजुर हजुर।
अनि दाइको पनि बिजोग थियो, नाजुक लुगाहरू त्यस्तै फोहोरै फोहोर, ओढ्ने ओछ्याउने पनि केही थिएन, नाजुकै थियो। अनि मलाई चाहिँ किन भनेदेखि मैले हिजो दुःख गर्दै गर्दाखेरि जुन मैले अनुभव गरेको, म त्यो ठाउँमा हुँदाखेरिको पीडा मलाई थाहा छ नि त।
हजुर।
त्यो ठाउँमा हुँदाखेरिको पीडा मलाई थाहा भएको कारणले गर्दाखेरि म जस्तै व्यक्ति उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ मैले सहयोग गर्नुपर्छ। मलाई सहयोग अरूले नगरे तापनि देख्दा देख्दै हेर्दा हेर्दै पनि मलाई सहयोग उहाँहरूले नगरेको हिसाबले मैले उहाँलाई देखेँ, उहाँलाई चाहिँ मैले सहयोग गर्नुपर्छ भनेर मेरो भित्रदेखि नै ज्यानदेखि नै लगेर मैले चाहिँ उहाँलाई हर तप कहाँ हुन्छ के गरी हुन्छ सहयोग गरिरहेको छु अहिलेसम्म। यहाँ चाहिँ हाम्रो के छ भने, हाम्रो सरकार के छ भने मैले बारम्बार कुरा गर्दा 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 गर्दाखेरि चाहिँ एक दुईवटा कुरा चाहिँ घचघचाएको भएर मलाई थोरै त्यहाँ जोडिएको छ। त्यस कारणले गर्दाखेरि म व्यक्ति भन्दिनँ, यहाँको मान्छेले चाहिँ छोराछोरी सबै युरोप कन्ट्री पठाएर पनि उहाँले रेड कार्ड पाउनु भएको छ। यो बारम्बार चाहिँ उहाँलाई चाहिँ मैले यो यस्तो त छ यहाँको भन्दा भन्दै यहाँ सबैसँग कुरा सेयर गर्दा गर्दै पनि उहाँलाई चाहिँ किनभने हिजो अस्ति पनि उहाँ चाहिँ नगरसम्म जाँदाखेरि चाहिँ उहाँले चाहिँ यतिको बोल्ने मान्छे के अरे रेड कार्ड पाउँदैन, बिहान बेलुका एक्सर्साइज गर्नु, उहाँले सन्चो गरेर कमाएर खानु सक्नुहुन्छ भन्ने सरकारको भनाइ यहाँ छ, यस्तो छ। यो चाहिँ मेरो के छ भने मान्यता मेरो चाहिँ जुन व्यक्तिलाई चाहिँ छोराछोरी युरोप कन्ट्री पठाएको छ, जग्गा जमिन प्रशस्त छ, घरहरू ढलान गरेको घरहरू छ, उहाँ जस्तो लेभललाई चाहिँ रेड कार्ड बाँडिएको छ। सरकारलाई म यो भन्न चाहन्छु। र उहाँ चाहिँ उसले काम गर्न सक्दैन, हिँड्न पनि एउटा लट्ठीको सहाराले एउटा आय आर्जन गर्ने ठाउँ कहीँ छैन, केही छैन। एउटा चाहिँ कसैले कमाएर दिन्छ भन्दा पनि बच्चा 8 वर्ष 9 वर्षको बच्चा छ, त्यही पनि उसले गर्नु खोज्छ क्या। मलाई काम केही छ भने मलाई 10 रुपियाँ 20 रुपियाँ भयो भने म कमाएर मेरो चाहिँ खुजुर्कीमा राख्छु, भोलि मेरो भविष्य केही गर्छु भन्ने हिसाबले त्यो सोचेर त्यो बाबुले गरेको छ। त्यो भएको हिसाबले यो बच्चालाई चाहिँ सरकारप्रति चाहिँ के ध्यान जाओस् भने म चाहिँ के भन्छु भने यस्तो व्यक्तिलाई चाहिँ हाम्रो चाहिँ प्राथमिकता दिएर केही उसलाई चाहिँ लेभलसम्म पुऱ्याउन केही चाहिँ शिक्षाको चाहिँ एउटा केही देखाएर चाहिँ उहाँहरूलाई चाहिँ यो बाबुलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मेरो आशा छ।
उहाँको बुवालाई चाहिँ के भएको अरे?
उहाँको बालाई चाहिँ उहाँ पहिला एकदम इमान्दार व्यक्ति हुनुहुन्थ्यो। यहाँको जग्गा जमिन पनि अलिअलि किनेर बस्नु भएको। उहाँ चाहिँ बाहिर चाहिँ कोइला खानी गएर मजदुर गरेर ज्यामी काम गरेर कोइला काटेर अथवा के के गरेर पैसा कमाएर
जग्गा यो ओइलिनी हो कि नम्बरी?
अहिले लाने जग्गा हो गरेर बस्नु भएको थियो।
ए,
त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ काम गर्दै गर्दाखेरि घरायसी व्यावहारिक कुराहरू गर्दै जाँदा गर्दै जाँदाखेरि पारिवारिक कुराहरूमा चाहिँ उहाँलाई चाहिँ धोका हुन पुग्यो।
पारिवारिक बेमेल भनौँ न।
त्यस पछाडि श्रीमती चाहिँ अब त्यस्तै त्यस्तै केसमा फसेर उहाँ चाहिँ आफ्नो साइड लिएर बस्नुभयो। त्यस पछाडि होइन अब म चाहिँ एउटा बाँच्नुपर्छ भन्ने हिसाबले एउटा अर्को श्रीमती ल्याउनु भएछ। अर्को श्रीमतीबाट पनि बच्चा जन्मेछ। अर्को श्रीमती ल्याउँदा पनि उहाँले पनि त्यसै गरेर हिँड्नु भएछ। अनि अर्को पनि ल्याउनु भएछ। कसैले अब भने यसो गर यसो गर भने उहाँ लैलोमा लाग्नुभयो। सोझो मान्छे हुनुहुन्थ्यो, उहाँले आफूले डिसिजन गर्नु पर्थ्यो। तर उहाँ सोझो मान्छे भएको हिसाबले एउटा चाहिँ उसले डिसिजन लिनु नसकेको हिसाबले अहिले परिणाम यो आएको छ। र के भन्नुहुन्छ भनेदेखि त्यो 10वटा 2-3वटा बिहे गरी हिँड्ने मान्छेलाई कसैलाई सहयोग गर्छ? 2-3वटा बिहे गर्नु पनि त के छ त, कारण छ नि त, त्यहाँ बाध्यता छ नि त। त्यो भएको कारणले गर्दा ऊ काम गर्ने क्रममा सानो बच्चालाई लिएर माइली श्रीमतीप्रति बच्चा लिएर कैलाखानीमा गएर काम गर्दै गर्दाखेरि उहाँलाई चाहिँ हरेक पारिवारिक टेन्सन भयो होला, हरेक कुराले चाहिँ च्यापेको भएको होला, काममा गाह्रो भयो होला, आफ्नो शारीरिक उसमा चाहिँ गाह्रो भयो होला। उहाँले चाहिँ प्रेसरले हानेछ। प्रेसरले हान्ने पछाडि फेरि सँगसँगै प्यारालाइज पनि हुनुभएछ। सँगसँगै प्यारालाइज हुँदाखेरि आउनुभएछ उहाँबाट यसो केही झोलाहरू के के कपडा सपडा लिएर आउनुभएछ। रोडमा गाडीले झारिदिएको रहेछ। मैले पनि यहाँबाट दिदीहरू जानुभएको थियो, बच्चा पनि साथमै रहेछ।
बच्चा पनि साथमै थियो?
मैले चाहिँ के भने मैले यथार्थ कुरा उहाँको बुझिनँ, के हो फेरि माइजू अर्को माइजू लिएर हिँड्नु भयो क्या हो, हिँड्नु जानुभयो क्या हो भन्दाखेरि मैले यथार्थ नबुझेको कारण त्यो भने लास्टमा रियालिटी उसलाई चाहिँ बसले झारेर जुन बाटोमा झारिदिएर राखिराखेको रहेछ। त्यस पछाडि गाउँले मान्छे गएर उहाँहरूले बोराहरू लिएर के के लिएर यहाँ राखेर राखिदिनु भएछ। राखे पछाडि म रियालिटी उहाँको कुरा चाहिँ म गाउँमा चाहिँ एउटा महिलाको लागि केही गर्नुपर्छ, महिला चाहिँ गरिबी महिलाहरूलाई चाहिँ काम नभएको महिलाहरूलाई चाहिँ उत्पीडन महिलालाई चाहिँ केही रोजगार दिनुपर्छ, उहाँहरूलाई पनि सहज होस् भन्ने हिसाबले हिँड्दै डुल्दै गर्ने क्रममा उहाँको घरमा आइपुगेँ। आएपछि देखेँ। त्यस पछाडि मैले उहाँको थोरै भिडियोहरू बनाएँ, कुराहरू सेयर गरेँ। त्यस पछाडि चाहिँ मैले पत्रकारको खोजीमा लागेँ। पत्रकारको खोजीमा हिँड्दाखेरि पनि कस्तो कस्तो मान्छे भेटियो भन्ने कुरो म आफैलाई थाहा छ। को मान्छे कस्तो, को मान्छे कस्तो, को पत्रकार कस्तो भन्ने कुरा पनि मैले अनुभव गरेँ। त्यस पछाडि मैले होइन यो डिसिजन राम्रो हुँदैन, यो डिसिजनमा चाहिँ राम्रो लिनुपर्छ भनेर मैले राम्रो पत्रकारको खोजीमा गएँ। त्यस पछाडि श्याम दाईको मैले नम्बर भेटेँ। श्याम दाईलाई मैले डाइरेक्ट कल गरेँ, दाई यस्तो यस्तो छ, यस्तो यस्तो छ भन्दाखेरि मैले सबै कुरो बुझेँ। उहाँले आएर दुःख कष्ट गरेर यहाँसम्म आएर उहाँको भिडियो उठाइदिनु भयो। कति पनि कामहरू चाहिँ लगभग लगभग अलिकति थोरै तलबाट चाहिँ थोरै अलिकति केही लेभलमा ल्याउन सकेको छ। अझै पनि उहाँको एकदमै नाजुक छ स्थिति। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो व्यक्तिलाई चाहिँ पीडित, दुखी, असहाय, अपाङ्गहरूलाई चाहिँ तपाईँले त्यो होटलमा गएर त्यो पुँजीपति चाहिँ मान्छेहरूलाई खुवाउनु भन्दा बरु बिचरा यहाँ दाइलाई चाहिँ थोरै सहयोग गरिदिएर तपाईँहरूको चाहिँ एउटा उद्धार गर्ने मन छ भने हाम्रो थोरै भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आशा मन चाहिँ सहयोगी मन छ भने चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सहयोग पनि गरिदिनु होला भन्दै मेरो सानो कुरा यहीँ टुङ्ग्याएँ। हस् त, नमस्ते।
हस्, धन्यवाद छ।